Hello friend, welcome to Mr. Lalit. Nepal push financial reform to meet FATF target. Actually नेपालले फिनान्सियल रिफर्म, यसपछि जति पनि ब्याङ्क छ, गभर्मेन्टको पार्ट बडी छ, त्यसलाई फिनान्सियल रिफर्म, किनभने त्यसको कारणले गर्दा करप्सन, मनी लन्ड्रिङ, हुन्डीबाट धेरै कारण अब तपाईँले सुने नै होला कि हुन्डी, करप्सन, मनी लन्ड्रिङ। त्यसको कारण एफएटिएफ एक इन्टरनेसनल एजेन्सी हो। यसको अनुसार अलरेडी नेपाल ग्रे लिस्टमा छ। त्यही भएर यो टार्गेट पछिल्लो गभर्मेन्टले टार्गेट राखेको थियो 2026मा ग्रे लिस्टबाट बाहिर निकाल्न, तर यो एफएटिएफकै अनुसार यो नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन सकेन। तपाईँले यो न्युज हेर्न सक्नुहुन्छ, Nepal face pressure to exit FATF grey list amid misuse of anti money laundering law. यसलाई म डिटेलमा डिस्कस गर्नेछु कि किन एन्टी मनी लन्ड्रिङ नेपालको जो ल एजेन्सी हो, किन यसलाई करप्सन रोक्न सकेन, अनि एफएटिएफ के के हो, अनि जति पनि सम्भावित जो क्वेसन बन्नेवाला छ, अनि इच एन्ड एभ्री एङ्गलबाट यसलाई म कभर गर्नेछु। त्यही भएर यो भिडियोलाई तपाईँले लास्टसम्म हेरिदिनु होला। So let's begin. दरअसल एक्ज्याक्टली नेपाललाई के भएको थियो? Nepal enter FATF increase monitoring framework in February 2025मा, specially 2025मा specially यो एफटिए इन्क्रिज गर्यो मोनिटरिङ, किनभने जो मनी लन्ड्रिङ धेरै क्राइम हुने गर्दैछ, स्पेसली फिनान्सियल रिलेटेड, त्यो राम्रो ह्यान्डल गर्न सक्ने। त्यही भएर स्पेसली 2025मा ग्रे लिस्टमा गयो। The news, the Nepal was placed on the FATF grey list 21 February 2025मा, specially grey लिस्टमा गयो नेपाल। The official term is increase monitoring, किनभने यसले मोनिटरिङ बढायो, यसलाई रिफर्म गर्न, राम्रो बनाउनको लागि, अनि ग्रे लिस्टको हटाउँछु भन्ने भनेको थियो यो एफएटिएले, इन्टरनेसनल एजेन्सी हो। Nepal committed to fix weakness, committed to fix भनेको थियो, म फिक्स गर्छु, यसलाई म ठिक गर्छु, weakness in its financial crime control system. यो फिनान्सियल जो नेपालले जो फिनान्सियल स्पेसली money laundering control गर्नको लागि त्यो स्पेसली कमिट गरेको थियो, तर यो भएन। What happen next? के भयो त? अनि Nepal must implement an agreed action plan. यसलाई एक्सन इम्प्लिमेन्ट गरेर प्लान स्पेसली त्यो भनेर हुँदैन कि फिक्स म गर्छु, यसलाई इम्प्लिमेन्ट गर्नु। जो मनी लन्ड्रिङ जति पनि जो स्पेसली फिनान्स रिलेटेड जति पनि करप्सन छ, त्यसलाई रोक्नुपर्छ। The government is targeting mid February 2027 for the required reform. अब स्पेसली 2027मा यसमा टार्गेट राखेको छ कि स्पेसली म यसलाई रिफर्म गरेर स्पेसली ग्रे लिस्टबाट स्पेसली यसलाई कमिटेड गरेछ कि एजेन्सीलाई भनेछ कि म यसलाई यो गर्छु म, तर पछिल्लोको सरकारले पनि यसलाई गर्यो, तर भएन त्यति बेला। What is FATF? FATF के हो भने FATF is the global standard setter for combating financial crime. जति पनि फिनान्सियल क्राइम हुन्छ, त्यसले तपाईँले फोर्स, त्यो फोर्स यसलाई रोक्न इन्टरनेसनल एजेन्सी हो। जति पनि इन्टरनेसनल ट्रान्जेक्सन जो अरू देशबाट जे ट्रान्जेक्सन गर्ने, त्यो सबैलाई रोकथाम गर्छ। त्यो देशको कोपरेसन गर्छ जुन ग्रे लिस्टमा परेछ त्यो, अनि यो मिलेर यसलाई क्राइम रोक्छ। अनि एफएटिएफ मिन्स भने फिनान्सियल एक्सन टास्क फोर्स हो। यसको फिनान्सियल एक्सन टास्क यसलाई भन्छ। क्रिएटेड इन 1989मा यो क्रिएटेड भएको थियो एजेन्सी, अनि work with country, regional bodies around the world. यो जति पनि वर्ल्डमा जो कन्ट्री छ, जो ग्रे लिस्टमा छ, त्यो कन्ट्रीसित स्पेसली कोपरेट गर्छ अनि रिजनल अराउन्ड अनि वर्क काम गर्छ जो स्पेसली अनि यसलाई रोक्नको लागि त it's main purpose हेर्नु भने फाइट मनी लन्ड्रिङ, मनीसँग फाइट गर्छ, अनि फाइट टेरोरिजम फिनान्सियल अनि फाइट प्रोलाइफरेसन फिनान्सियल जो प्रसार प्रसार गर्छ, स्पेसली त्यो फिनान्सियल सम्बन्धी जो मनी लन्ड्रिङको बढावा दिन्छ, अनि strengthen the global financial system, यसलाई राम्रो सशक्त गर्नको लागि स्पेसली यो एजेन्सीले काम गर्ने गर्छ। एफएटिएफ किन यत्रो माइने राख्छ? FATF try to stop criminal money from entering the legitimate economy. यसले म्याक्सिमम् प्रयास गर्छ कि स्पेसली वर्ल्डमा जति पनि करप्सन, मनी लन्ड्रिङ हुन्छ भने यसलाई दुइटै एजेन्सीले, स्पेसली त्यो जो ग्रे लिस्टको एजेन्सी अनि म्याक्सिमम् योले यो फोर्स जस्तो काम गर्छ, इन्टरनेसनल म्याक्सिमम् इन्टरनेसनल लेभलमा काम गर्छ। What FATF want to country to do? कन्ट्रीलाई भन्छ के गर्नुपर्छ, अनि यसको साथमा मिलेर अनि आइडेन्टिफाई the suspicious transaction, पत्ता लगाउने सस्पिसियस ट्रान्जेक्सन कहाँबाट आउँदैछ, अनि trace the source of illegal money, illegal कहाँबाट यो इलिगल मनी आउँदैछ, फ्रिज एन्ड कन्फिस्केट क्रिमिनल एसेट फ्रिज गर्न, investigate and prosecute financial crime, यति यो तरिकाबाट स्पेसली यो एलिमेन्टलाई स्पेसली रोक्नको लागि भन्ने गर्छ। भने त सिम्पल प्रोसेस हेर्ने हो भने करप्सन पहिला हुन्छन्। कुन कुन तरिकाबाट हुन्छ भने पहिला करप्सनबाट हुन्छन्, हुन्डीबाट पनि हात थौटीबाट करप्सन गर्न पाउँछ, जसले जो करप्सन गर्ने जो मान्छे हुन्छन्, सेल कम्पनी जो डुप्लिकेट कम्पनी बनाएर ब्याङ्क एन्ड प्रोपर्टीको माध्यमले यस्तो प्रकारले स्पेसली यो प्रोसेसबाट स्पेसली मनी लन्ड्रिङ हुने हो म्याक्सिमम् यो एफएटीले। त्यही भएर यसले माइने राख्छ यो यस्तो तरिकाले यसलाई रोक्ने। अनि यो जति यो प्रोसेसबाट जो मनी लन्ड्रिङ हुन्छ, यसलाई म्याक्सिमम् रोक्नु प्रयास गर्न खोज्दैछ। ग्रिन, ग्रे एन्ड ब्ल्याक यो क्याटेगोरी हो भने FATF monitoring can move from normal compliance to increase concern। जति पनि स्पेसली कन्सर्न छ भने यो माध्यमबाट स्पेसली नर्मल कम्प्लेन्ट भने हेर्ने हो भने country has relative effective AML CFT framework। Specially यो नेपालको एक agency money laundering, anti money laundering agency हो। यसलाई भन्छ कि म्याक्सिमम् स्पेसली इफेक्टिभ तरिकाबाट यसलाई रोक्ने हो, मनी लन्ड्रिङलाई रोक्ने हो। अनि स्पेसली त ग्रे लिस्ट हेर्नु भने इन्क्रिज मोनिटरिङ, यसमा भन्छ इन्क्रिज मोनिटरिङ गर्छ। स्पेसली ग्रे लिस्ट भनेको यो एफएटीले मोनिटरिङ गर्छ त्यो देशमाथि। त्यो स्ट्रेटेजिक विकनेस एक्जिस्ट, किनभने स्ट्रेटेजिक विकनेस हुन्छ त्यो ग्रे लिस्टबाट, किनभने यो रोक्न सकेन, यस्तो खालको एजेन्सी हुन्छ त्यो रोक्न सकेन मनी लन्ड्रिङ त त्यो निकाल्न गाह्रो हुन्छ। त्यही भएर country commit to action plan बनाउनु पर्छ। अनि एफएटिएफ मोनिटरिङ प्रोसेस गर्छ। अनि त्यो यदि सक्सेस भयो भने, त्यो अलि रिफर्म राम्रो गर्यो भने त्यो ग्रे लिस्टबाट हटाइदिन्छ। Black list call for action, black list अलि अलि नराम्रो हुन्छ देशको लागि। अनि त्यो मोर सिरियस स्ट्रेटेजी डेफिसियन्सी हुन्छ। अनि FATF call for stronger action लिन्छ, त्यो देशमाथि स्ट्रङ्गर एक्सन लिन्छ। अनि जो म्याक्सिमम् त्यो देशको जो गभर्मेन्ट अनि त्यो यस्तो खालको एन्टी मनी लन्ड्रिङ सम्बन्धी एजेन्सी त्यसलाई भन्छ म्याक्सिमम् यसलाई रोक्नको लागि। अनि तब यो ब्ल्याक लिस्टबाट हट्न जान्छ। ग्रे लिस्ट मिन्स के हो भने grey listing is warning monitoring। Specially जो एफएटिएफ त्यो वार्निङ मोनिटरिङ गर्छ त्यो देशमाथि, not a automatic financial ban। यो फिनान्सियल ब्यान गर्दैन, जो अरू देशबाट जो मनी ट्रान्जेक्सनहरू छ गभर्मेन्टको त्यो बन्द गर्दैन, मात्रै त्यसमा यसपालि मोनिटरिङ गर्छ, वार्निङ दिन्छ, मोनिटरिङ गर्छ अनि त्यो देशलाई। अनि it's means हुन्छ strategic weakness have been identified गर्छ। अनि the country has agreed to action plan। त्यो कन्ट्रीले ग्रे लिस्ट परेको कन्ट्रीले एक्सन प्लान बनाउनु पर्छ एफएटिएफको अनुसार। FATF will monitoring process more closely। अनि त्यो देशको मोनिटरिङ गर्छ, त्यो एजेन्सीलाई मोनिटरिङ गर्छ कि यसमा सुधार गरेको छ कि छैन। It does not automatical means the country is bankrupt। यसको अर्थ यो हुँदैन कि त्यो देशको कन्ट्री ब्याङ्क्रप्ट भयो। All bank are banned, all bank banned हुँदैन। अनि इन्टरनेसनल ट्रेड सप यो पनि रुक्दैन। अनि कन्ट्री is terrorist state यो पनि हुँदैन, किनभने यो तपाईँले ग्रे लिस्ट भनेको फिनान्सियल एक त्यो हो, त्यो नराम्रो हुन्छ, त्यो फिनान्सियल ग्रे लिस्ट हो नेपाल। अहिले त्यसमा रिफर्म, म्याक्सिमम् रिफर्म गर्नको लागि भने त्यही भएर यसपछि यसको अर्थ हेर्ने भने त्यो किन नेपाल ग्रे लिस्टमा परेको छ? The major concern was not simply legislation but how the effectively the system work in practice। यसले भन्छ कि जति पनि जो स्पेसली जो लेगिलेसन जो गभर्मेन्टको पार्ट, स्पेसली जो ब्याङ्क ठुलो ठुलो ब्याङ्क छ, राष्ट्रिय ब्याङ्क, अनि जो एन्टी मनी लन्ड्रिङ सम्बन्धी एजेन्सी त्यसले राम्रो वर्क गरेन अनि प्र्याक्टिसमा ल्याएन। त्यही भएर स्पेसली ग्रे लिस्टमा भन्यो त विकनेस हो त्यो। स्पेसली त्यो एजेन्सीको हेर्ने हो भने त के विकनेस हेर्ने हो भने त मनी लन्ड्रिङ इन्भेस्टिगेसन प्रोसिक्युसन राम्रो भएन। अनि एसेट सिज एन्ड कन्फिस्केसन यो राम्रो भएन, फिनान्सियल सेक्टर सुपरभिजन भएन। अनि high risk area such as cooperative, casino and real estate यसमा राम्रो छ त स्पेसली प्र्याक्टिसमा ल्याएर, त्यही भएर यसले ग्रे लिस्टमा परेन। अदर कन्सर्न हेर्नु भने hundi and illegal money transfer activities यो भयो। त्यसमा इफेक्टिभ तरिकाले जो एजेन्सी छ मनी लन्ड्रिङ सम्बन्धी नेपालको, त्यसले राम्रो प्रयास अनि प्र्याक्टिसमा ल्याएन। अनि the shell company and beneficial ownership, specially यो तरिकामा योहरू जो कन्सर्न छ, स्पेसली विकनेस छ, त्यही भएर यसले राम्रो गरेन, त्यही भएर यसले स्पेसली नेपाल ग्रे लिस्टमा पर्यो।
एफएटिएफ अनुसार 2026मा चाहिँ ग्रे लिस्टमा छ, त्यो यत्रो कन्ट्री ग्रे लिस्टमा छ। अनि एड भएको छ भने यो कन्ट्रीहरू एड भएको छ 2026मा। अनि 2025मा चाहिँ 20 जो नेपाल यसमा जो परेको 2025मा ग्रे लिस्टमा पऱ्यो त। अनि जो स्पेसली एड भयो त्यो नेपाल यो कन्ट्रीले। अनि जो स्पेसली रिमुभ भयो त्यो जो 2025मा त फिलिपिन्स भयो त्यो। अहिले जो 2026मा स्पेसली यो कन्ट्री ग्रे लिस्टमा परेको छ। अनि तपाईँले यो हेर्न सक्नुहुन्छ, यो ग्रे लिस्टका जो कुन कुन कन्ट्रीहरू ग्रे लिस्टमा छ, कुन कन्ट्री स्पेसली यो अहिलेसम्म 2025मा ग्रे लिस्टबाट यो कन्ट्रीले मात्रै हटेको छ। नेपाललाई के ठिक गर्नुपर्छ भने Nepal FATF action plan focus on both technical rules and real world enforcement। एफएटिएफको अनुसार स्पेसली जो फोकस गर्नुपर्छ त्यो टेक्निकल एन्ड रुल्स एन्ड जो वर्ल्ड इन्फर्मेसन गर्नुपर्छ, जो म्याक्सिमम् जो ग्रे लिस्टबाट हटाउँछ। अनि जो मेजर रिफर्म एरिया हेर्नु भने understand the financial crime tax, specially भन्छ नेपाललाई कि यो अन्डरस्ट्यान्ड गर्नुपर्छ कि फाइनेन्सियल ट्याक्स कसरी हुन्छ। Improve supervision of banks and financial institution, यसलाई इम्प्रुभ गर्नुपर्छ। Strengthen the oversight of the cooperative casino and real estate and target illegal hundi and money transfer operator। यसलाई स्पेसली यो मेजर रिफर्म्स एरियालाई भन्छ। स्पेसली म म्याक्सिमम् एकर्डिङ टु एफएटिएफले भन्छ यसलाई फिक्स गर्न, ठिक गर्न। इन्फोर्समेन्ट भन्छ इन्क्रिज इन्भेस्टिगेसन प्रोसिक्युसन, यसपालि इन्भेस्टिगेसनको लागि इन्फोर्स गर्न अनि शक्ति बनाउन। अनि the trace the conscience and crime asset अनि ट्रेस गर्नको लागि strengthen the terrorist and the prosecution and financial control। त त्यो स्पेसली यो हेर्ने हो भने त्यो स्पेसली नेपाललाई यो गर्नु। कोअपरेटिभ रियल एस्टेट एन्ड हुन्डीको हेर्ने हो भने this sector can create high risk when the financial flows are difficult to trace and supervise। Specially जो रियल एस्टेट हुन्डी जस्तो कारोबारलाई त्यो स्पेसली जो हाइड गर्न डिफिकल्ट हुन्छ ट्रेस गर्न अनि सुपरभाइज गर्न, स्पेसली जो एजेन्सी जो मनी लन्ड्रिङ त्यसलाई त्यो स्पेसली त्यो डिफिकल्ट हुन्छ। अनि कोअपरेटिभ जो हेर्ने हो भने the large financial flow can exist outside the traditional banking, जो स्पेसली आउटसाइड ट्रेडिसनल ब्याङ्किङ जो बाट स्पेसली यो तरिकाबाट हुन्डी एन्ड रियल एस्टेटको महिना करप्सन गर्ने गर्छ। रियल एस्टेटहरूमा illegal proceed can potential be converted into the land and प्रोपर्टीमा convert गरिहाल्छ। रियल एस्टेट हुन्छ भने ल्यान्ड एन्ड प्रोपर्टीमा। अनि त्यस्तै भएर स्पेसलीलाई त्यो जो एजेन्सी हुन्छ, त्यो गभर्मेन्टको एजेन्सीलाई त्यो यसलाई त्यो मनी लन्ड्रिङ समात्नको लागि गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। हुन्डी एन्ड सेल कम्पनी हेर्ने हो भने त informal transfer can the harder to trace, यसलाई हार्डर टु ट्रेस हुन्छन्। And shell company can hide the financial ownership or the source of money। जति पनि सोर्स अफ मनी हुन्छ त्यो को यति पनि जो यो स्पेसली हेर्ने हो भने हुन्डी रियल एस्टेट यो माध्यमबाट स्पेसली यो गर्ने गर्छ। अनि त्यही भएर जो त्यो एजेन्सी हुन्छ एफएटिएफ अर त्यो कन्ट्रीको एजेन्सी हुन्छ, त्यो योहरूलाई स्पेसली समात्न अलिक गाह्रो हुन्छ। ठुलो समस्या हेर्ने हो भने इम्प्लिमेन्टेसन। कुनै कन्ट्रीले त्यो एफएटिएफलाई भनिदिन्छ म यसलाई इन्फोर्समेन्ट गर्छु, यसलाई मनी लन्ड्रिङलाई रोक्छु, तर त्यो सक्सेस हुँदैन। त पेसेन्ट सुरुवातमा भन्छ म गर्छु, अनि त्यो रिजल्टको एफएटीको अनुसार भन्छ कि यो ठिक हुन्छ, अनि त्यो हुँदैन त what happen के हुन्छ त Nepal has introduce the legal institution measurable and but the implementation remain the major concern। किनभने त्यो इम्प्लिमेन्टेसन हुँदैन, मेजर कन्सर्न भइहाल्छ। अनि FATF delegation raise the concern May 2026 about the insufficient process, किनभने इन्सफिसियन्ट प्रोसेस हुन्छ, किनभने त्योमा राम्रो काम भएन, त्यही भएर त्यो ग्रे लिस्टमा झन्। अनि FATF kept the Nepal under the increase monitoring in June 2026। किन ग्रे लिस्टमा राख्यो अन्डर the monitoring, किनभने त्यो सक्सेस भएन त। त्यही भएर स्पेसली यो इम्प्लिमेन्टेसन कुनै देशको गभर्मेन्टले, स्पेसली नेपालको अहिले कुरा हुँदैछ, नेपालले भने चाहिँ इम्प्लिमेन्टेसन गर्छु, तर टार्गेट जो 2026मा एटलिस्ट यो हट्छ ग्रे लिस्टबाट, तर त्यो नेपालको एजेन्सी जो मनी लन्ड्रिङ सम्बन्धी एजेन्सी त्यो काम गर्न सकेन, इम्प्लिमेन्टेसन गर्न सकेन। किन नेपाल गभर्मेन्ट अहिले अन्डर प्रेसर छ त? Nepal is accelerating reform as FATF action plan timeline get closer। Specially Nepal government get closer भएर यो अनुसार जो यसको एक्सन प्लान छ एफएटिएफको अनुसार काम गर्नुपर्छ, रिफर्म गर्नु छ, एक्सन इम्प्लिमेन्ट गर्नुपर्छ। लेटेस्ट डेभलपमेन्ट हेर्ने भने on 19 August 2026 government direct minister and agency to accelerate एफएटिएफ रिफर्म, जो एफएटिएफको रिफर्म्स एक्सन प्लान छ, त्यो डाइरेक्ट मिटिङ गरेको छ भने स्पेसली त्यो एजेन्सी जो मनी लन्ड्रिङ सम्बन्धी एजेन्सी छ, त्यो गभर्मेन्टले डाइरेक्ट मिटिङ गरेको छ इम्प्रुभमेन्ट गर्नको लागि, किन यो स्पेसली यो भइरहेको रोकथाम भइरहेको छैन। The Prime Minister office will monitor implementation and receive the progress report। यो डाइरेक्ट स्पेसली प्राइम मिनिस्टरले हेर्छ कि किन जति पनि अब जे प्लान बनाइन्छ, इम्प्लिमेन्टेसन हेर्छ कि जो अहिले जो प्लान गरेको छ 2027मा, स्पेसली गभर्मेन्टको जो टार्गेट छ कि ग्रे लिस्टबाट हटाउनु, त अबदेखि स्पेसली प्राइम मिनिस्टरले जो मोनिटर गर्छ स्पेसली त्यो एजेन्सीलाई, जो नेपालको एजेन्सी है, जो एकर्डिङ टु the एफएटिएफको एजेन्सीको अनुसार काम गर्नुपर्छ स्पेसली। अनि the target the compare the required reform and meet the February 2027मा, specially 2027मा जसको टार्गेट छ रिफर्म गर्न अनि स्पेसली ग्रे लिस्टबाट हटाउनु। The must remain the demonstrate the meaningful the progress। जब त्यो अहिले त्यो रिमेन छ, किनभने जब यो इम्प्रुभमेन्ट एन्ड डेमोन्स्ट्रेट यसमा काम मिनिङफुल जब हुन्छ, जब यसमा काम हुन्छ भने। त्यो हेर्ने हो भने त यो स्पेसली अन्डर प्रेसर हुनुको कारण यो के हुन्छ, नेपाल यदि यसमा फेल भयो भने, यो मनी लन्ड्रिङ एफएटीको अनुसार भएन, काम भएन भने त failure to make sufficient progress could increase financial and reputation risk। किनभने यसमा रेपुटेसन गिर्छ, किनभने गभर्मेन्टले, पछिल्लो गभर्मेन्टले पनि त्यस्तै गर्यो अनि यो गभर्मेन्टले त्यही भएर रेपुटेसन गिर्छ। पोसिबल चेन्ज हेर्ने भने मोर एफएटिएफ स्क्रुटिनी हुन्छ, मोर एफएटिएफले नि higher financial and reputation risk बढ्छ। स्पेसली त्यसमा झन् नजर राख्छ एफएटिएफले। Potential difficult to international financial relationship, त्यो राम्रो बन्दैन जो नेपालको रिलेसनसिप जो फिनान्सियल सम्बन्धी हो त्यो। Risk of stronger FATF action, FATF action लिन्छ नेपालको एजेन्सीमाथि कि किन यस्तो हुँदैछ। अनि इम्पोर्टेन्ट हो, Nepal is not current on the FATF black लिस्टमा छैन। ब्ल्याक लिस्ट भनेको त्यो क्रिमिनल, जो त्यो देशबाट क्रिमिनलहरू पैदा हुने गर्छ त्यो, अनि ठुलो कन्सर्न सिरियस त्यो म्याक्सिमम् टेरोरिस्टको लागि हो, किनभने यो अहिले ग्रे लिस्ट फिनान्सियल हो, त्यही भएर अहिले यो ब्ल्याक लिस्टमा छैन, ग्रे लिस्टमा छ, फिनान्सियल ग्रे लिस्टमा। Stronger strong would depend on FATF assessment of the Nepal progress। यसमा डिपेन्ड गर्छ, स्ट्रङ्गर हुन्छ, डिपेन्ड गर्छ त्यसपछि एफएटीको अनुसार यसपछि नेपाल प्रोग्रेस गर्छ। अनि त्यो त्यही भएर यदि चाहिँ नेपाल यसमा फेल भयो भने त रेपुटेसन घट्छ। The grey list versus black लिस्टको कम्पेयर हेर्ने भने the two list represent very difficult level of the FATF concern। यो डिफरेन्स हुन्छ, grey list and black list difference according to FATF। त्यो ग्रे लिस्टमा के के हुन्छ भने इन्क्रिज मोनिटरिङ गर्छ, स्पेसली एफएटीले स्ट्रेटेजी विकनेस हुन्छ, एजेन्सी एक्सन प्लान बनाउँछन्, प्रोग्रेस इन मोनिटर हुन्छ अनि not a automatic financial ban, automatic त्यो देशको ब्याङ्क करप्ट हुँदैन, ब्याङ्क बन्द हुँदैन। ब्ल्याक लिस्टमा के हुन्छ भने त higher risk call for action, higher risk बढ्छ, कल फर स्पेसली एफएटिएले एक्सन लिन्छ अनि मोर सिरियस स्ट्रेटेजी डिफिसियन्सी हुन्छ अनि स्ट्रङ एफएटी एक्सन लिन्छ अनि much higher international financial risk बढ्छ। त हेर्ने हो भने यसको कम्पेरिजन ब्ल्याक लिस्ट अनि यसको त यो के नेपाल ग्रे लिस्टबाट बाहिर निस्कन सक्छ त? Nepal future depend on whether reform produce real and measurable result। यदि रिफर्म गर्यो, यसमा राम्रो एफटिएफके अनुसार राम्रो रिजल्ट ल्यायो भने, काम गर्यो भने त what Nepal must improve, के गर्नुपर्छ यसको ग्रे लिस्टबाट हट्नु भने त ल यसमा इन्फोर्समेन्ट, इन्भेस्टिगेसन, प्रोसिक्युसन, यो गर्नु, एसेस्ट, कन्फिस्केसन, मेजरेबल रिजल्ट ल्याउनुपर्छ। These possible scenario हेर्नु भने best reform success and Nepal exit increase monitoring, specially exit हुने इन्क्रिज मोनिटरिङबाट। Middle process contribute but Nepal remain under monitoring, अहिले अन्डर मोनिटरिङमा छ। World insufficient progress leader to stronger FATF action. And final, the Nepal has passed the law, but can it prove that those laws actually work? Especially though हेर्छ भने चाहिँ यदि यो ल, जति पनि यो ल छ एकर्डिङ टु एफएटीकै अनुसार यदि यो इम्प्रुभ गर्यो भने ग्रे लिस्टबाट हट्न सक्छ, तर अहिले पनि एक्चुली यो वर्क गर्छ, इम्प्रुभ गर्नुपर्छ कि यो ल इम्प्रुभ हुन्छ त डिपेन्ड गर्छ त्यो गभर्मेन्टको। यदि इम्प्रुभ गर्यो भने ग्रे लिस्टबाट हट्छ, किनभने पछिल्लो रेकर्ड हेऱ्यो भने धेरै देशहरू ग्रे लिस्टबाट हटेछ।